नमः सभाभ्य सभापतिभ्यश्च सबैजनालाई नमस्कार। आज अखिल नेपाली विद्यार्थी सङ्घले नयाँ पुस्तालाई कस्तो शिक्षा दिने यो विषयवस्तु लिएर जुन कार्यक्रम आयोजना गरेको छ, यो अखिल नेपाली विद्यार्थी सङ्घकी उपाध्यक्ष मुनाद्वारा यो कार्यक्रम सञ्चालित छ। अनि अध्यक्षता आज हाम्रो यस विद्यार्थी सङ्घका संस्थापक अध्यक्ष धीरेन्द्र चन्द्र सोडारीबाट भइरहेको छ। र यसभन्दा अगाडि जरकिलो महाअभियानका आजीवन सदस्य डाक्टर नरेन्द्र सिंह ठगुन्ना र संस्थापक उपाध्यक्ष डाक्टर गोविन्द शरण उपाध्यायबाट आफ्ना आफ्ना विचारहरू व्यक्त भइसकेको छ। यो खोकीको कारणले गर्दा कति धेरै दुःख दिन्छ, कति धेरै बोल्न सक्छु, म सुरुमै क्षमा प्रार्थी छु। हामी जरकिलो महाअभियान स्थापना गरेर समाजका, राष्ट्रका विभिन्न अवयवहरूको समुचित समन्वित सहकार्यका लागि कार्य गरिरहेका छौँ। त्यस क्रममा शिक्षा नीति कस्तो हुनुपर्ने हो नेपालको लागि, विश्वका लागि, त्यो पनि हाम्रो सरोकारको विषय रहेको छ। र यसै क्रममा अखिल नेपाली विद्यार्थी सङ्घले अग्रसरता लिएर विभिन्न कार्यहरू गर्दै आइरहेको, त्यही क्रममा आज यसरी शिक्षासँग सम्बन्धित चिन्तन गर्ने अवसर जुटाएकोमा म साधुवाद दिन चाहन्छु, दिन्छु। यसभन्दा अगाडि अखिल नेपाली विद्यार्थी सङ्घले एकातिर क्रियात्मक रूपमा हेऱ्यो भने रक्तदान जस्तो कार्यदेखि लिएर अर्कोतिर प्रशिक्षणात्मक, जागरणात्मक, क्रियात्मक विभिन्न कार्यहरू गर्दै आइरहेको छ। र त्यसैको कडीमा यसरी चिन्तनको क्रमलाई अगाडि बढाउनु पक्कै पनि यो खुसीको कुरा हो कि यसले नयाँ पुस्ता कसरी स्वक्रियात्मक भएर अगाडि बढिरहेको छ भन्ने पनि देखाउँछ। अनुसन्धान, उद्यमशीलता र विकासलाई हामीले जरकिलो महाअभियानको जुन कार्यपद्धतिका रूपमा अवलम्बन गरेका छौँ, स्वीकार गरेका छौँ र त्यसलाई व्यवहारमा सार्थक बनाउनका लागि प्रयत्नरत छौँ। त्यही कार्यपद्धतिबाट यो आयोजक संस्था पनि निर्देशित छ। र सारमा हामी हेऱ्यौँ भने शिक्षाले के दिनुपर्छ भन्नेमा विविध किसिमका तर एक आपसमा अन्तर सम्बन्धित मान्यताहरू रहेका छन्। हाम्रोमा 14 प्रमुख विद्याको अवधारणा पनि छ र सँगसँगै 64 कलाको हामीसँग अवधारणा पनि छ। पश्चिममा विद्वानहरूले रिडिङ, राइटिङ र रिथमेटिक, सजिलोको लागि 3R भनियो, त्यहाँ कुनै अक्षरहरू साइलेन्ट पनि रहेका छन्। भनेपछि सामान्यतया एउटा साक्षर व्यक्तिले, एकजना कोही व्यक्ति साक्षर भइसके पछाडि त्यसले के गर्न सक्नुपर्छ भन्दाखेरि लेखपढ गर्न सक्नु पर्यो, अनि सँगसँगै सामान्य दैनिक जीवनमा आवश्यक पर्ने जुन हिसाब किताब हो त्यति त कम्तीमा गर्न सक्नु पर्यो भन्ने मान्यता रहेको देखिन्छ। भने हाम्रोमा व्यवहारिक रूपमा हेर्दाखेरिमा हामीसँग जहिलेबाट तथ्याङ्क उपलब्ध हुन थाल्यो, समाजको सानो सङ्ख्याले मात्रै लेखपढ गर्न सक्ने यस्तो अवस्था व्यवहारिक रूपमा रह्यो भने अर्कातिर शास्त्रमा हेऱ्यो भने जो निरक्षर व्यक्ति छ त्यसलाई पशु समान हुने भनिएर सबैजना व्यक्तिले साक्षर हुनुपर्छ र साक्षर भइसके पछाडि शिक्षित हुँदै विद्यावान हुनुपर्छ भन्ने प्रेरणा दिएको पनि त्यहाँ हामीले व्यवस्था देख्यौँ। त्यसो भएको हुनाले हामीले कुरा गर्दाखेरिमा यो बाइनरीमा कुरा गर्नेहरूले जस्तो कुनै बेला सबै राम्रै राम्रो, कुनै बेला सबै नराम्रै नराम्रो भनेर कुरा गऱ्यौँ भने पनि त्यो अयथार्थवादी हुन्छ। वास्तवमा नेपाल, भारत, चीन जस्ता देशहरूको अवस्था विडम्बनापूर्ण अवस्था हो। एकातिर इतिहास हेऱ्यो भने, सभ्यताको विकासक्रम हेऱ्यो भने संसारका अन्य स्थानमा मानिसहरू अन्धकार युगमा, जङ्गली युगमा रहेकै बेलामा यहाँ सभ्यताको प्रकाश, सभ्यताको पुञ्ज, ज्योतिपुञ्ज बलेको अवस्था पनि हो भने अर्कोतिर निकट अतीतमा हेऱ्यो भने एउटा अनुमान छ, विक्रम सम्वत 2007 सालको आसपासतिर हेऱ्यो भने नेपालमा 2% हाराहारी मात्रै मानिसहरू साक्षर थिए र त्यो साक्षर भएका मान्छेहरू पनि हामीले भने जस्तो अनुसन्धान, उद्यमशीलता र विकासमा लाग्नेहरूको सङ्ख्या कति थियो भनेर हेऱ्यो भने एउटा विडम्बनापूर्ण अवस्था देखिन्छ। अहिले पनि नेपाल, भारत, चीन जस्ता देशहरूमा पहिलो पुस्ता यस्तो अझै पनि आउँदैछ जसले पढ्न सिक्दैछ, पहिलो पुस्ता जसले पुस्तकको प्रचलन गर्न सिकेको त्यस्तो आउँदैछ। त्यसो भएको हुनाले हामीले एकदम बडप्पन गरेर अरूलाई गाली मात्रै गरेर अरूले यस्तो गरे उस्तो गरे भनेर भन्यो भने पनि त्यो चाहिँ कार्पेट मुनि फोहोर थुप्र्याउने भन्छ नि, त्यस्तो अयथार्थवादी अवस्था हुन्छ। हामीले हाम्रो देशमा मानिसहरू शिक्षाबाट, विद्याबाट वञ्चित रहेको र त्यही कारणले गर्दाखेरि हाम्रोमा आविष्कार र नवाचार, इन्भेन्सन र इनोभेसनमा हामी पछाडि परेको हो भन्ने कुरालाई पनि स्वीकार गर्नुपर्छ। किनभने जबसम्म रोगको पहिचान गरिँदैन तबसम्म त्यसको उपचार गर्न सकिँदैन। ठिक छ, आत्मगौरवको लागि, आत्मविश्वासको लागि, आत्मसम्मानको लागि हाम्रो सभ्यताको जुन महानता हो त्यसलाई बताउनुपर्छ। तर बाजेले यही हातले घिउ भात मुछेर खानुभएको थियो, त्यो घिउको बास्ना, त्यसको सुगन्ध अहिले मेरो हातबाट पनि आइरहेको छ, ल सुङ सुङ भन्यो भने त्यो नचाहिँदो फुई लगाएको हुन्छ। भनेपछि आज नेपाल, भारत, चीन जस्ता देशहरूमा अझ यसमा हामी हेऱ्यौँ भने हाम्रो उत्तर र दक्षिणतिरबाट भारत र चीनमा हाम्रो नेपालमा भन्दा यो आविष्कारप्रति र नवाचारप्रति, इन्भेन्सन र इनोभेसनप्रति मानिसहरूको चाख, सरोकार, चासो, त्यहाँको सरकार, त्यहाँको समाजले त्यसलाई महत्त्व दिएर केही पाइला उनीहरूले अगाडि सारिसकेका छन्। खास गरी चीनले विश्व बजारमा यो सामानको उत्पादन र निर्यातमा जुन आफ्नो डङ्का पिट्यो, जसरी ऊ अगाडि बढ्यो, त्यो हामीले हेर्नुपर्नेछ कि यो हिमालयको उत्तर र दक्षिणमा रहेका सभ्यताहरू जुन इतिहासमा एकदमै अग्रणी सभ्यताहरू थिए, त्यो मध्ये किन ऊ निद्राबाट बिउजेर गरिबीको धेरै ठुलो जनसमुदायलाई उसले गरिबीबाट मुक्त गरेको तथ्याङ्क छ भने आज यता हिमालयको दक्षिणपट्टिको अवस्था हेऱ्यो भने संसारमा उन्मूलन हुन बाँकी रहेका केही रोगहरू हेऱ्यो भने पनि यहीँ भेटिने। भारतको सन्दर्भमा त्यहाँ निकै अगाडि बढिरहेको एउटा पाटो छ भने सँगसँगै गरिबहरूको ठुलो सङ्ख्या त्यहाँ रहेको छ। र हाम्रो नेपालमा पनि यदि त्यो तथ्याङ्कलाई सरकारहरूले आफ्नो नाक जोगाउनको लागि तलमाथि नगरिदिने हो भने 22 रुपियाँ, 28 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँलाई त्यति कमाउनेलाई पनि गरिबीको रेखाभन्दा माथि रहेको भनेर त्यो खालको तथ्याङ्कलाई खेल्ने, तथ्याङ्कमा खेल्ने नगर्ने हो भने आज पनि मानिसहरू दुई छाककै लागि सङ्घर्ष गर्नुपर्ने मान्छेहरूको ठुलो सङ्ख्या हाम्रो देशमा रहेको छ अनुपात। र आज पनि जब बर्खा लाग्छ मानिसहरू खान खाद्य सामग्री नपाएर एउटा वर्ग त्यो छ जो जङ्गलमा गएर खोज्दाखेरिमा त्यो गिट्ठा भ्याकुर अथवा त्यहाँ पाइने च्याउ खोज्दाखेरिमा बिखालु परेर मानिसहरू मरिरहेको अवस्था छ। र झाडा पखाला लाग्दाखेरिमा त्यो सामान्य झाडा पखालाको उपचार गर्न नसकेर मर्नेहरूको सङ्ख्या उल्लेख्य रहने यो अवस्था छ भने त्यो बेलामा हामीले कस्तो शिक्षा भनेर परिकल्पना गर्दाखेरिमा यो व्यावहारिक यथार्थलाई पनि ख्याल गर्नुपर्छ भने अर्कोतिर नेपालमै यस्तो एउटा वर्ग पैदा भएको छ, खास गरी त्यहाँ भुइँफुट्टा वर्ग पनि छ र मेहनत कस एकदमै श्रम गरेर आफूलाई अगाडि बढाएको वर्ग पनि छ, जोसँग आज पैसा छ, पैसा भएको हुनाले प्रविधिसम्म पहुँच छ। आज एप्पल जस्ता कम्पनीले अथवा सामसुङ जस्ता कम्पनीले कुनै नयाँ प्रोडक्ट लन्च गरे भने त्यो प्रोडक्ट लन्च गर्दा नगर्दै नेपालसम्म ती प्रोडक्टहरू आइपुग्ने र तिनलाई प्रयोग गर्ने वर्ग पनि नेपालमै पैदा भएको छ। र आज यही नेपालमा बेलायती अथवा अमेरिकी शिक्षा प्रणाली त्यहाँबाट सर्टिफिकेट वितरण गर्ने गरी अथवा भारतबाट त्यहाँको भारतीय बोर्डको शिक्षा लिने गरी महिनामै कोही लाखौं कोही हजारौं खर्च गर्न सक्ने, चाहे त्यो सही तरिकाबाट कमाएको होस् अथवा भ्रष्टाचार गरेर कमाएको होस्, त्यो आफ्नो ठाउँमा छ, त्यसको यथायथ हुनुपर्ने, त्यसको परीक्षण हुनुपर्ने आफ्नो ठाउँमा छ। तर जसरी हुन्छ नगदी पैसा उरल धुरल भएका व्यक्तिहरू जो महिनामै आफ्नो बच्चाको लागि लाखौं खर्च गर्न सक्ने व्यक्तिहरू पनि यहीँ पैदा भएका छन्। एकातिर सरकारी विद्यालय पनि नखुलेको कारणले गर्दा आफ्नो घरबाट एक कक्षा, दुई कक्षा अथवा 5 कक्षा, 6 कक्षा पढ्नको लागि घन्टौंको यात्रा गर्नुपर्ने र त्यो घन्टौंको यात्रा गर्दाखेरिमा पनि तुइनबाट पारी तर्नुपर्ने हो कि र सामान्य टायरको ट्युब बनाएर पारी तर्नुपर्ने हो कि, यस्तो अवस्थामा रहेकाहरू पनि यहीँ छन् भने अर्कोतिर हामीले हाम्रै सरकारी विद्यालयहरू यस्तो बनाएका छौँ। एउटै सरकारी विद्यालय, एउटै प्रवेशद्वारबाट पस्ने विद्यार्थीहरू कोही सुकिला मुकिला भएर टाई लगाएर जाँदैछन् अङ्ग्रेजी माध्यममा पढ्नको लागि भने कोही नेपाली माध्यममा पढ्नको लागि मैला धैला भएर जसको कक्षाभित्र बस्ने डेस्क बेन्च समेत छैन, भुइँमा बसेर धुलो मुलोमा बसेर त्यसरी पढ्नुपर्ने यस्तो अवस्था पनि छ। एकातिर विदेशी बोर्डका पुस्तकहरू, त्यो पनि स्मार्ट क्लास भनेर पुस्तक पनि नचाहिने गरी पढ्ने पनि यहीँ छन् भने अर्कोतिर शैक्षिक सत्र सुरु भएको 8 महिना 9 महिना पछाडि मात्रै पुस्तक पुग्ने त्यस्ता स्कुलहरूमा पढ्ने पनि यहीँ छन्। एकातिर बिजुलीदेखि लिएर एसी एकदम वातानुकूलित भन्छ नि, त्यस्तो परिवेशमा पढ्नेहरू यहीँ छन् भने अर्कोतिर बत्ती बाल्नकै लागि सङ्घर्ष गर्नुपर्ने, त्यो मट्टीतेल ल्याएर अनि झुम्रोको बत्ती बनाएर बालेर त्यो पनि पर्याप्त नपाएर पढ्नुपर्नेहरू पनि यहीँ छन्। र नेपालको अबको शिक्षा कस्तो हुनुपर्छ भन्दाखेरिमा हामीले 21औं शताब्दी भनेर गफ दिन अथवा एकदम नेपालीहरू पुरै अब हाम्रो आफ्नो धर्म संस्कृतितिर फर्किनुपर्छ भनेर भन्न सहज छ। बुभुक्षित किम नकरोति पापम भने चाहिँ जहाँ मानिसहरू खानकै लागि, दुई हात जोड्नको लागि, हातमुख जोड्नको लागि नै सङ्घर्ष गर्नुपर्ने अवस्था र भ्रष्टाचारबाट सम्पत्ति कमाएर जुन भुइँफुट्टा वर्ग बनेको छ त्यो वर्ग, यो सबै कुराबाट हामीले हेर्नुपर्ने। एकातिर आज पनि बर्खा लागेपछि देशका अन्य भूभागसँग पुरै सम्पर्क विच्छेद हुने ठाउँ पनि यहीँ छ भने अर्कोतिर हामी त एकदम ग्लोबल भिलेजका सदस्य भइसक्यौँ भनेर संसारसँग जोडिने, चाहे त्यो प्रविधिबाट हो, प्रविधिबाट मात्रै पनि होइन, ससरी जान सक्ने पनि, बाबुआमा नेपालमै बसेर इन्डियामा, चाइनामा, अस्ट्रेलियामा, अमेरिकामा, युरोपमा विभिन्न देशमा पढ्न पठाउन सक्ने व्यक्तिहरू पनि यहीँ छन् भने यस्तो अवस्थामा अब हाम्रो नयाँ पुस्तालाई कस्तो शिक्षा दिने हो, कसरी दिने हो भनेर चिन्तन गर्नु सहज कुरो पक्कै छैन। तर एउटा समाजका रूपमा, एउटा राष्ट्रका रूपमा आफ्ना सन्ततिलाई, आफ्ना नयाँ पुस्तालाई कसरी अगाडि बढाउने हो, कसरी स्थिति गत्यात्मक हुने हो, कसरी आफ्नो यति प्राचीन जुन सभ्यता छ त्यसको गौरवसँग, त्यसको विरासतसँग कसरी जोड्ने हो र कसरी आज संसार अगाडि बढिरहेको छ त्यहाँसम्म पुग्न सक्ने बनाउने, यो चुनौती हामीसँग छ। कैयौँ मानिसहरूले म कुरा गरेको सुन्छु, होइन यसै उसै रोजगारी गर्नको लागि विभिन्न देशसँग सम्झौता गर्ने, सरकारले नेपालको नागरिकलाई बेचेर उनीहरूले पठाएको रेमिट्यान्सबाट यदि देश चलाउने नै हो भने किन उनीहरूलाई सुरुबाटै कोरियन भाषा किन नसिकाउने, सुरुबाटै हिब्रू भाषा किन नसिकाउने, सुरुबाटै अरू पनि जुन भाषाहरू छन् जहाँ जहाँ यता मलेसियादेखि अरब देशसम्म गल्फ भन्छ नि त्यहाँसम्म मानिसहरू गइरहेकै छन् भने त्यो यथार्थलाई किन स्वीकार नगर्ने र सुरुबाटै स्कुलदेखिबाटै ती भाषाहरू सिकाएर मजदुरी गर्न पनि दक्ष किसिमको मजदुर किन नबनाउने भनेर मानिसहरूले निराशा वा आक्रोशमा यो कुराहरू गरिरहेको पनि म सुन्छु। अर्कोतिर अङ्ग्रेजी भाषा अन्ततोगत्वा सिक्नै पर्छ भने किन नेपाली वा नेवारी, मैथिली, भोजपुरी, मगर, गुरुङ, राई, लिम्बू यस्ता डोट्याली भाषाहरू किन सिकाएर समय खेर फाल्ने भन्ने खालको मनस्थिति भएका मानिसहरू पनि यहीँ छन्। यहाँहरूलाई कतिको जानकारी छ? नेपालको जुन राष्ट्रिय जनगणना छ, त्यो राष्ट्रिय जनगणनामा मानिसहरूले मातृभाषाको महलमा अङ्ग्रेजी, फ्रेन्च यस्ता यस्ता भाषाहरू, चिनिया यस्ता भाषाहरू पनि लेख्न सुरु गरिसकेका छन्। समाजमा त्यही नै मातृभाषा भएका छन् कि छैनन् हामी हेरौँ, तर मानिसहरूले यसरी आफ्नो भाषालाई सिकेर कामै छैन भन्ने सोच्ने अवस्थामा किन पुग्यो होला? र खास गरी जो भाषा अभियन्ताहरू नै, जो पहिचानवादीहरू नै, उनीहरूकै घरमा त्यो छैन। यो भन्दाखेरिमा यो आदिवासी जनजाति अथवा दलित भनेर काम गर्ने, मधेसी भनेर काम गर्ने उनीहरूलाई मात्रै म भनेको छैन। जसले यहाँ आज हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँडिरहेका छन्, संस्कृत अनिवार्य हुनुपर्छ भनेर हिँडिरहेका छन्, उनीहरूकै सन्तान पनि के पढिरहेका छन् त, कहाँ पढिरहेका छन् त, आफैले पनि के गरिरहेका छन् त, कस्तो कस्तो किसिमको आनी बानी व्यवहार छ त भनेर हेऱ्यो भने सारा नेपाल नै आज एउटा यो चौबाटोमा जस्तो किम कर्तव्य विमूढ भएको जस्तो अवस्थामा छ। र यो अवस्थामा हामीले नेपालको लागि चाहिने शिक्षा के हो भन्नेमा चिन्तन गर्नु परेको छ। विश्वको इतिहास हेऱ्यो भने जहिले पनि निरङ्कुश किसिमका, सर्वसत्तावादी किसिमका जो सरकारहरू हुन्छन् अथवा राजनीतिक दलहरू हुन्छन्, उनीहरूले जहिले पनि यो भोकेसनल भनिने किसिमको त्यस खालको शिक्षामा जोड दिएको पाइन्छ। त्यसको दोहोरो अर्थ छ। एउटा त्यसको राम्रो पक्ष के छ भने त्यसले मानिसले अलिकति सिक्ने बित्तिकै उत्पादनमूलक कार्यसँग जोडिन्छ, रोजगारीको समस्या हुँदैन भन्ने कारणले पनि त्यो गरेको हो। सँगसँगै जोडिएको अर्को पाटो छ, यदि भोकेसनल किसिमको यो सिपसँग सम्बन्धित त्यस खालको शिक्षामा लगाउन सकियो भने तिनीहरू केही पढ्ने बित्तिकै पेसा रोजगारीतिर लाग्दछन् र जो सत्तासीन र सत्तावृत्तमा रहेकाहरू हुन् उनीहरूले के गर्दैछन् भनेर हेर्ने, तिनीहरूको खबरदारी गर्ने, उनीहरूको निगरानी राख्ने र आवश्यक देखिएको अवस्थामा उनीहरूको विरुद्धमा तत्काल आवाज उठाउने यो कार्य कम गर्दछ। यो मानविकी पढ्नेहरू जहाँ उनीहरूलाई क्रिटिकल थिङ्किङ भन्छन् उनीहरूले भन्दा हाम्रोमा त्योभन्दा राम्रो समीक्षात्मक दृष्टिकोण रहेको हुनाले उनीहरू समाजमा के भइरहेको छ, राज्यका विभिन्न अवयवमा रहेकाहरूले, सरकारमा रहेका, संसदमा रहेका, न्यायपालिकामा रहेकाहरूले के कार्य गर्दैछन्, ठिक गर्दैछन् कि गलत गर्दैछन् भनेर त्यसको समीक्षा गर्ने र आवश्यक परेको अवस्थामा हाम्रो भाषामा अझ भनिन्छ नि सडकमा आउने भन्छ नि, त्यो कार्य तत्काल गर्ने भएको हुनाले निरङ्कुश किसिमका सर्वसत्तावादी किसिमका सरकारहरूले, पार्टीहरूले त्यस्तो शिक्षालाई त्यति मन पराउँदैन। एउटा लोकतान्त्रिक भनिने, पुँजीवादी उदारवादी भनिने किसिमको उनीहरूको शिक्षा प्रणाली हेऱ्यो भने त्यहाँ उनीहरूले यो प्रविधिलाई पनि टेक्निकल अथवा भोकेसनल किसिमको शिक्षालाई पनि अगाडि बढाउनमा यो मानविकी जस्ता विषयहरू, समाज विज्ञान जस्ता विषयहरू दियो भने त्यसले मानिसमा यो इनोभेसन, नवाचारको पाटो प्रखर बनाउँछ भन्ने उनीहरूले मानेर एकदमै यो नेचुरल साइन्स पढ्नेलाई पनि अथवा इन्जिनियरिङ पढ्नेलाई पनि, मेडिकल साइन्स पढ्नेलाई पनि उनीहरूले सोसल साइन्सका भनौँ न यहाँसम्म कि दर्शनशास्त्रसम्मका विषयवस्तुहरू, मनोविज्ञानसम्मका विषयवस्तुहरू, सञ्चार सिपसँग सम्बन्धित विषयवस्तुहरू, समाजशास्त्रका कुराहरू यो समेत राखेर पढाउने गरेको पाइन्छ। र त्यहाँ पनि एउटा बेलामा त्यो डिसिप्लिनरी बाउन्ड्री भन्छ क्या, विधागत सीमामा राखेर केही विषय पढेपछि अर्को विषय पढ्नु नपर्ने त्यहाँ पनि चलन थियो, खास गरी जुन मोडर्निटी भन्ने समयमा हेऱ्यो भने। तर पछिल्लो चरणमा आइसके पछाडि उनीहरूले त्यसमा व्यापक परिवर्तन गरेर शिक्षा भनेको मल्टिडिसिप्लिनरी हुनुपर्छ अथवा बहुविधात्मक भनौँ न त्यस्तो हुनुपर्छ, बहुसांस्कृतिक हुनुपर्छ, मल्टिकल्चरल र बहुप्रतिमानात्मक, मल्टी प्याराडाइमेटिक हुनुपर्छ भनेर त्यसलाई स्वीकार गरेको देखिन्छ। यो कुरो हामीले हेऱ्यौँ भने यहाँनिर हाम्रो सबलता छ। पश्चिममा पनि अति प्राचीन कालमा त्यो देखिन्छ। अरस्तुको उदाहरण लियो भने उनी के हुन्? प्रकृति विज्ञानपट्टिका हुन् कि समाज विज्ञानपट्टिका हुन् कि कलापट्टिका हुन् कि मानविकीपट्टिका हुन् कि के हुन् भन्दाखेरिमा सबैतिरका हुन् भन्ने उता पनि देखिन्छ। हाम्रोतिर प्राचीन ऋषिहरू हेऱ्यो भने त्यसमा मात्रा बढी भएको हुनाले त्यो ग्रन्थले कुनै कुनै एउटा क्षेत्रलाई प्रतिनिधित्व गर्ने गरी नामकरण हुने गरेको भए तापनि त्यहाँभित्र पढेर हेऱ्यो भने जीवन र जगतका सबै आयामहरूलाई हेर्ने त्यस्तो पाटो देखिन्छ। जस्तो उदाहरणलाई अर्थशास्त्र भन्यो भने आज त नजानेर मानिसहरूले त्यसलाई सम्पत्ति शास्त्र भन्नुपर्ने जुन विधा हो अङ्ग्रेजीको इकोनोमिक्स, त्यो हो कि भन्ठानेका छन्, त्यस्तो होइन। अर्थशास्त्र भन्यो भने अर्थशास्त्रमा त्यो सम्पत्ति शास्त्र पनि छ, राजनीति शास्त्र पनि छ, समाजशास्त्र पनि छ, अरू धेरै कुराहरू छन्। यहाँसम्म कि त्यहाँ वार्ताको कुरा गरिएको छ। वार्ता भनेको आजको हिसाबले हेर्दाखेरिमा यो एग्रिकल्चरदेखि लिएर अरू जति पनि यो सिपसँग भोकेसनल जति पनि विषयवस्तुहरू छन् ती हुन् भनेर हामी भन्न सकिन्छ भने अर्कोतिर त्यहाँ आन्वीक्षिकी भनेर आजको दर्शनशास्त्रसँग सम्बन्धित पश्चिमको फिलोसफी भनौँ, हाम्रोमा दर्शन भन्यो भने अलि बृहत्तर हुन्छ र पश्चिमको फिलोसफीसँग तुलनीय हाम्रो आन्वीक्षिकीसम्मको उनले त्यहाँ कुरा गर्दछन्। र अर्को आज जसलाई इथिक्स भनेर भनिन्छ, नीतिशास्त्र, ती कुराहरू त्यहाँ परेको छ। अझ गहिरिएर हेऱ्यो भने त्यहाँ हाम्रोमा जुन एउटा मानव जीवनमा हासिल गर्नुपर्ने पुरुषार्थ हुन्, पुरुषार्थ चतुष्टय भनेर भनिन्छ, धर्म अर्थ काम मोक्ष, त्यो सबै कुरा त्यहाँ रहेको देखिन्छ। हामी वात्स्यायनको कामशास्त्र लिएर हेऱ्यौँ भने हेर्दाखेरिमा त्यो कामशास्त्र को प्रधानता त्यहाँ रहेको भए तापनि त्यहाँ सँगसँगै धर्म अर्थ काम मोक्ष सबै कुराहरूको त्यो मार्ग त्यहाँ निर्देशन गरिएको छ। अरू त के कुरा हामी आजको तरिकाबाट हेर्दाखेरिमा फिलोसफी अफ ल्याङ्ग्वेज भनेर उनीहरूले भन्ने अथवा लिङ्ग्विस्टिक्स भनेर भनिने वाक्यपदीय त्यो ग्रन्थ मात्रै लिएर हेऱ्यौँ भने त्यहाँ कसरी शब्द ब्रह्मको साक्षात्कार गर्ने भन्नेबाट लिएर हामी हेऱ्यौँ भने अर्थ काम मोक्षसम्मै, धर्म त हाम्रोमा जहिले पनि नियम हो, त्यो रहि नै हाल्छ, त्यो चर्चा त्यहाँ गरेको हामी पाउँछौँ। हामी हेर्नु त काव्य भनिएका रामायण अथवा महाभारत हेऱ्यौँ भने त्यहाँ पनि यो सबै कुरा छ। सारमा के भन्न खोजेको हो भने हाम्रोमा जसलाई शिक्षा भनियो अथवा विद्या भनियो, शिक्षाको अति प्राचीन कालमा वैदिक कालमा अलिक अर्कै अर्थ छ, तर आज जुन पश्चिममा एजुकेसन भनेर भनिन्छ हाम्रो हिसाबले हेर्दा विद्याको एउटा अंश, एउटा आयाम हो त्यो शिक्षा भनेको। त्यो शिक्षाले के के दिनुपर्छ भनेर भन्दाखेरिमा एकातिर ज्ञान पनि दिनुपर्छ, अर्कोतिर सिप पनि दिनुपर्छ, अर्कोतिर त्यसले नैतिकता पनि दिनुपर्छ भन्ने यो मान्यता यो अहिले हेऱ्यो भने पश्चिममा पनि नभएको होइन। हामी कहिलेकाहीँ के गर्छौँ भने कुनै पनि समाजमा एकै खालको हुँदैन, त्यो रिडक्सनिस्ट दृष्टिकोण हो त्यो, अङ्ग्रेजीबाट भन्दाखेरिमा डिसमिसिभ एप्रोच हो त्यो कि ए पश्चिम भनेपछि सबै यस्ता छन् भनेर भनिदिने, अथवा नेपाल भनेपछि सबै यस्ता छन् भनेर भनिदिने, अथवा फलानु जाति फलानु जात फलानु सम्प्रदाय भन्ने बित्तिकै सबै त्यहाँ भएका यस्तै किसिमका हुन्छन् भनेर भनियो भने त्यो रिडक्सनिस्ट एप्रोच हो, त्यस्तो हुँदैन। पश्चिममा पनि त्यहाँ पनि आध्यात्मिकताका कुरा गर्ने पनि त्यहाँ छन्, त्यहाँ यो मानसको बारेमा कुरा गर्ने साइकोलोजी त्यसको बारेमा कुरा गर्नेहरू पनि प्रशस्त त्यहाँ छन् भने त्यहाँ पूर्णतः यो भौतिक जगतसँग सम्बन्धित रहेर क्रियाशील रहेका त्यस्ता व्यक्तिहरू पनि त्यहाँ छन् भने हाम्रोमा पनि आदि भौतिक आदिदैविक आध्यात्मिक सबै समन्वय गर्नेहरू पनि छन्। हाम्रोमा पनि बढी त्यो मानसको क्षेत्रमा बढी कार्यरत रहनेहरू पनि छन्, बढी चिन्तन गर्नेहरू पनि छन्। हाम्रोमा कतिपय ब्रह्म सत्यम जगत मिथ्या भनेर यो जगतको कुरामा म भुल्दिनँ, यद्यपि त्यसको अर्थ कुनै बेलामा अर्कै थियो, मिथ्या भनेको झुटो भन्ने अर्थमा त्यहाँ भनिएको थिएन, चेन्जेबल निरन्तर परिवर्तनशील भन्ने अर्थमा भनिएको थियो, तर त्यसलाई झुटो नै भन्ने रूपमा बुझेर यो जगतप्रति मलाई मतलब छैन, योप्रति आँखा चिम्लेर म त एकदमै यो अध्यात्मको मात्रै चर्चा गर्छु भन्नेहरू पनि हाम्रोमा छन्। र हाम्रैमा पनि फेरि यावत जीवेत तावत जीवेत ऋणम कृत्वा घृतम पिबेत भन्ने खालका प्राचीन कालदेखि लिएर आज पनि यस्तो भुइँफुट्टा वर्ग नेपालमा पैदा भइसकेको छ जसको सारा ध्यान पैसा कसरी कमाउने, सम्पत्ति कसरी जोड्ने, त्यसका लागि राजस्व मारे पनि भयो, त्यसका लागि देवस्व मारे पनि भयो, त्यसका लागि दलाली गरे पनि भयो, त्यसका लागि ठगे पनि भयो, मान्छेले मान्छे बेचिदिए पनि भयो, गाईलाई जिउँदै पुरे पनि भयो, जे गरे पनि भयो। यस खालको मानसिकता, गुठीको जग्गा लुटे पनि भयो, जसरी हुन्छ कमायो, अनि कमाइसके पछाडि अनि के गर्ने त भन्दा ब्रान्डेड लुगामा छ उनीहरूको सन्तुष्टि, महँगा रेटेड भनौँ न त्यस खालका 5 स्टार, 4 स्टार, 3 स्टार अथवा अरू खालका त्यहाँ गएर खानुमा छ। ग्याजेट, नयाँ नयाँ ग्याजेट आइसके पछाडि सबभन्दा महँगा, सबभन्दा लेटेस्ट, सबभन्दा ट्रेन्डी के छन् त्यो लिनुमा छ। त्यसैबाट उसले आनन्द लिएको छ। आलिसान बङ्गला कसरी बनाउने? यहाँ यही नेपालमा गाडी समेत केही महिनाको अन्तरालमा नेपालमा यहाँहरूलाई थाहा छ होला गाडीमा कति चर्को ट्याक्स छ, त्यो पनि केही महिनाकै अन्तरालमा फेरि फेरि चढ्ने मान्छे पनि यहीँ छ। उसले त्यो सन्तुष्टि त्यहीँबाट लिने। र यो सबै कुरामा हामीले हेऱ्यौँ भने अब शिक्षा कस्तो बनाउने भन्ने कुरा चुनौतीको हामीसँग भएको ठुलो प्रश्न हो। हामीले कुनै पनि युगका लागि शिक्षा नीति निर्धारण गर्दाखेरिमा पाठ्यक्रम बनाउनेदेखि त्यसलाई कार्यान्वयन गर्नेदेखि यी सबै कुराहरू सोच्दाखेरिमा हामीले के ख्याल गर्नु पर्यो भने केही कुराहरू यस्ता छन् जो शाश्वत छन्, नित्य छन्, त्यो मानिसले जहिले पनि जान्नुपर्छ। त्यस्ता कुरा कसरी राख्ने र केही कुरा यस्ता छन् जो देशकाल परिस्थिति अनुसार परिवर्तन हुन्छ। उदाहरणको लागि केही वर्ष अगाडि हामीले हाम्रा विद्यालयमा पढाउनेहरूलाई कसरी जीवन निर्वाह गर्ने हो भन्दाखेरिमा कृषि, पशुपालन आदि इत्यादिसँग सम्बन्धित कुरा दिएर पुग्थ्यो भने आज यो information technology, artificial intelligence, 3D printing, अब त 4D प्रिन्टिङको समेत कुरा आइसक्यो, आउटसोर्सिङको कुरा आइसक्यो। भने नेपालमै बसेर यो जुन कनेक्टिभिटी छ नि टेक्नोलोजीको कारणले गर्दा, प्रविधिको कारणले गर्दाखेरिमा आएको अन्तरसम्बद्धता, त्योसँग जोडिन हामीले सिकाउनु पर्यो। आजको युग, अब यो त ग्लोबलाइजेसन भन्यो भने अलिक पुरानो कुरा हुन्छ, यो त पोस्ट ग्लोबलाइजेसनमा गइसकेर ग्लोकलाइजेसन भनिन्छ नि, वैश्व स्थानीकरणमा पुगिसकेको बेला भएको हुनाले हाम्रो शिक्षाले त्यो कुरालाई बोक्न सक्छ कि सक्दैन? पहिचानको अति आग्रह गरेर के हामी इतिहासको कैदी अथवा बन्दी बनेर रहन सक्छौँ? त्यो पनि सक्दैनौँ। आधुनिकताको अति आग्रह गरेर के हामी नेपालको सभ्यतासँग पूर्णतः विच्छिन्न रहन सक्छौँ? सक्दैनौँ। समाधान कहाँ छ त? समाधान जसलाई हामी स्थिति गत्यात्मकता भन्दछौँ, स्थिति गत्यात्मक प्रगतिवाद भन्दछौँ, त्यहाँ रहेको छ। समाधान कहाँ रहेको छ त भन्दा एकातिर आजको युगमा मानिसहरूले प्रयोगमा ल्याइरहेका प्रविधिका कुरा, त्यो प्रविधिले गर्दाखेरिमा आउने राम्रा नराम्रा दुईटै पक्ष। प्रविधिले नराम्रो कुरो मात्रै ल्याएको छैन, त्यसको प्रयोगमा विवेक नहुँदा नराम्रा कुरा पनि आइरहेका छन्। तर आज प्रविधिकै कारणले गर्दा आज हामी ज्ञानको विस्फोटको युगमा छौँ। यो त सत्ययुगको पनि प्रारम्भ जुन रीतको शासन भएको बेला थियो, त्यो बेलामा मात्रै त्यस्तो थियो। त्यसपछि निरन्तर क्षयीकरण हुँदै जुन मानिसहरू ज्ञानबाटै वञ्चित हुने अवस्था थियो, त्यो युगबाट आज अब यस्तो युगमा हामी फेरि प्रवेश गरेका छौँ। अहिले चाहिँ प्रविधिका कारणले, त्यो बेलामा अन्तर्ज्ञानका कारणले, साधनाका कारणले, आज प्रविधिका कारणले मानिसहरूको ज्ञानसम्मको पहुँच बढेको छ। आज यदि सरकारहरूले, समाजहरूले परिस्थिति मिलाइदिने हो भने कोही पनि व्यक्ति निरक्षर रहनु पर्ने अवस्था छैन। समाजमा रहेका र राज्यका कारणले गर्दाखेरिमा संरचनात्मक विभेदहरू त्यहाँ रहेका छन्, त्यसले गर्दाखेरि मानिसहरू र कतिपय मानवीय प्रवृत्तिका कुराहरू पनि होलान्, त्यसका कारणले गर्दा मानिस शिक्षाबाट वञ्चित भएको हो। तर आज प्रविधिको, अर्थतन्त्रको, संसाधनको कारणले यस्तो अपूर्व अवसर फेरि पैदा भएको छ। अपूर्व र फेरि दुइटै मैले प्रयोग गरेँ। अपूर्व किन भनेको भने हामीसँग जुन तथ्याङ्क छ, तथ्याङ्क भएको युगमा यस्तो भएकै थिएन। फेरि किन भनेको भने हाम्रो सभ्यतामा हामीलाई के विश्वास छ भने सत्ययुगको जुन प्रारम्भिक अवस्था थियो, रीतको जुन युग थियो, त्यसमा सबै शिक्षित, सबै विद्यावान, सबै सिपवान, सबै सुखी थिए भन्ने त्यो मान्यता भएको हुनाले फेरि भन्नु पर्यो। अपूर्व किन भन्नु पर्यो, यो रेकर्डेड हिस्ट्रीमा यो पहिलोचोटि यस्तो देखिँदैछ कि सारा मान्छेको त्यहाँसम्म पहुँच हुँदैछ। अर्को तरिकाबाट हेऱ्यो भने आज संसारभरि अन्नको, फलफुलको उत्पादन यति प्रचुर मात्रामा हुन सकेको छ यो प्रविधिको कारणले गर्दा कि यदि त्यसको वितरण प्रणाली राम्रो बनाउने हो भने आज यो संसारमा कोही पनि व्यक्ति भोकै रहनु पर्दैन। समस्या केमा मात्रै हो त भन्दा समाजका संरचना, राज्यका संरचनाहरूमा, अन्तर्राष्ट्रिय संरचनाहरूमा मात्रै समस्या छ। आज प्रविधिकै कारणले गर्दा संसारको कुनै पनि ठाउँबाट कुनै पनि ठाउँमा पुग्न सकिन्छ। पुग्न सकिन्छको अर्थ के हो भने त्यो एक ठाउँबाट अर्को ठाउँमा प्रविधिको हस्तान्तरण, ज्ञानको हस्तान्तरण, माल सामानको ओसार पसार यो पनि गर्न सकिन्छ। यदि पैसा बाधक नहुने हो भने, यदि अरू संसाधनहरू बाधक नहुने हो भने आज मेडिकल साइन्समा भएको जुन विकास छ, धेरै ठुलो विकास छ रोगको पहिचान गर्ने कुरामा। र हामी हेऱ्यौँ भने यसमा पनि हामी यो बाइनरी सिस्टमबाट गएर कि यो कि त्यो भन्ने किसिमले होइन कि जुन क्षेत्रमा आयुर्वेदको श्रेष्ठता छ त्यो क्षेत्रमा आयुर्वेदलाई प्रयोग गर्नुपर्छ, जुन क्षेत्रमा एलोपेथीको श्रेष्ठता छ त्यो क्षेत्रमा त्यसलाई प्रयोग गर्नुपर्छ, जुन क्षेत्रमा होमियोपेथीको अथवा अरू अरू पद्धति होला, चिनिया परम्परागत पद्धति होला, अरू पद्धति होला, हाम्रोमा जुन चाहिँ धामी झाँक्रीले नारी नै छामेर पत्ता लगाउने जुन पद्धति होला। आजको युग भनेको अब यस्तो युग हो कि सबै कुरा यो कनेक्टिभिटीले गर्दाखेरिमा र मास माइग्रेसन भन्छ नि, ठुलो मात्रामा बसाइसराई हुने र एक जाति र अर्को जाति, एक प्रजाति र अर्को प्रजाति, एक भाषाभाषी र अर्को भाषाभाषी सँगसँगै बस्ने, सँगै व्यवहार गर्ने यो अवस्था आएको अवस्थामा अझ अब अहिले आएर तिम्रा पुर्खाले बनाएको हुनाले म लिन्न, मेरा पुर्खाले बनाएको हुनाले म मात्रै लिन्छु भन्ने युग यो होइन। यति हो कि यसलाई कसरी समाधान गर्ने त भन्दा हाम्रो शिक्षामा यदि हामीले शरीरता दर्शनलाई अवलम्बन गर्न सक्ने बनाउन सकियो भने त्यसले समस्याको समाधान गर्छ। पश्चिम भन्ने बित्तिकै पश्चिमलाई कसरी हेर्ने भन्ने मेरो प्रवचनमा मैले बताएको छु। पश्चिम भन्ने बित्तिकै फेरि हामीले शत्रु हुन् भनेर व्यवहार गऱ्यौँ भने त्यो फेरि त्यही बाइनरी सिस्टम भयो। हामीले हाम्रो भन्ने बित्तिकै नेपालको, भारतको, चिनको भन्ने बित्तिकै सबै राम्रो हो भन्यौँ भने हामी पनि त्यो नस्लवादी भएको हुन्छ। त्यस्तो होइन। पश्चिममा पनि जो वैज्ञानिक छन्, जसले लोकहितका लागि, संसारको हितका लागि ठुलो अनुसन्धान गरेका छन्, कत्रो दुःख कष्ट खेपेका छन्, के तिनीहरूलाई हामी शत्रु कित्तामा राख्न सक्छौँ? राख्नुहुन्छ? हुँदैन। उनीहरू हाम्रा मित्र शक्ति हुन्, हामी जस्तै हुन्। टेस्ला जस्ता, निकोला टेस्ला जस्ता वैज्ञानिकलाई हाम्रा ऋषिहरूको समकक्षमा राख्दाखेरिमा अत्युक्ति हुँदैन होला। उनी कुन समाजमा संस्कृतिमा हुर्केको हुनाले हाम्रोमा भने जस्तो यम नियम प्राणायाम गरेनन् होला उनले, तर जुन समाजमा उनी हुर्के, जुन समाजबाट अधिकतम उनले सिक्न सक्दथे र त्यो समाजबाट हुर्केर उनले विज्ञानको सर्वहितकारी प्रयोगको लागि जुन विचार राखे, त्यति मात्रै होइन, आफ्नो जीवनमा दुःख खपेर भए पनि सकेको कार्यान्वयन गरे, त्यो कुरालाई चाहिँ हामीले हेर्न सक्नु पर्यो नि। त्यसो भएको हुनाले आजको शिक्षा भनेको हामी एउटा बन्द प्रणाली कि हामीसँग जे थियो त्यो मात्रै फेरि दोहोऱ्याउने हामी भन्न सक्दैनौँ, भन्नु पनि हुँदैन। आजको भनेको के हो भने यति हो हामीले ख्याल गर्नुपर्ने, हामीसँग भएको कुरालाई, हाम्रो सभ्यताबाट हामीले विकास गरेको कुरालाई प्रतिमान बनाउनु पर्यो, अन्यत्रबाट आएको कुरालाई उपमान बनाउनु। कपुतन्त्रको शिक्षा प्रणाली र हाम्रोमा यो फरक। त्यसमा अन्यत्र अन्य स्रोतको यहाँ असान्दर्भिक हुने कुरालाई पनि प्रतिमान बनाइरहेका छन् उनीहरू र आफ्ना कुरालाई चाहिँ उपमान। यसो प्रसङ्गवश कहीँ आयो भने हाम्रोमा पनि यस्तो थियो भन्ने उनीहरूले गरेका छन्। यो भनेको कस्तो एक प्रकारले भन्दा टाउकोले टेक्ने र खुट्टा माथि गरेर हिँड्ने प्रयास जस्तो। ठिक छ, योगमा शीर्षासन गर्ने क्रममा यो क्षणिक समयको लागि राम्रै यो देखिन्छ, त्यसका आफ्ना फाइदा पनि छन्, तर लामो समय शीर्षासन गरिरह्यो भने, टाउको तल पारिरह्यो भने त्यसले स्वस्थ जीवन दिँदैन। र अहिलेको जुन शिक्षा तन्त्रमा भएको समस्या त्यो हो। तर अहिलेको शिक्षामा फेरि सबै चाहिँदै नचाहिने कुरा छन् भन्ने पनि होइन। किनभने म व्यक्तिगत रूपमा मेरो आग्रह जहिले पनि के रहन्छ भने यो संसारमा सबै खराबै खराब गुण भएको केही पनि हुँदैन र सबै असलै असल भएको भेटाउन पनि बडो गाह्रो छ। सर्पकै बिखबाट औषधि बन्छ। हामीले फोहोर भनेर फालेको चिज मोहर बनाउने भनेर कति सदुपयोग त्यसको हुन थालिसक्यो। भनेपछि हाम्रो शिक्षाले यो निर्छिर विवेक गर्नको लागि एकातिर आजको जुन यो कनेक्टिभिटी छ, सारा संसार जोडिने छ, यो प्रविधिसँग अद्यावधि गराउँछ कि गराउँदैन भन्ने कुरा हो। र खास गरी नेपालको यो अवस्थिति, नेपालको अर्थतन्त्रको आकार, नेपालको जनसङ्ख्याको आकार आदि इत्यादि हेर्दाखेरिमा हामी भनेको यो भौतिक वस्तुको उत्पादन धेरै गरेर अहिले चीनले गरे जस्तो संसारभरि सामानहरूको निर्यात गर्ने ढाँचा नेपालको लागि उपयोगी ढाँचा होइन। नेपालको विशेष परिस्थिति हेर्दा सामानहरूको उत्पादन मूलतः स्वावलम्बनको लागि र सकियो भने केही केही कुराहरू गर्ने, निर्यात गर्दा पनि अब के गर्ने भने हामीले जस्तो 3D प्रिन्टिङको अथवा भविष्यमा त अझ के के आउँछ, त्यसले गर्दा के भयो त भने मोमो बनाउने हो कि कसार बनाउने हो कि योमरी बनाउने हो कि के बनाउने हो, हामी यहाँ डिजाइन गर्ने र त्यो प्रिन्ट गरेर अमेरिकामा, युरोपमा, रसियामा, अफ्रिकामा कहीँ त्यही फुत्त निक्लेर उनीहरूले प्रयोग गर्ने पो हुन्छ कि भनेपछि यो जुन जसलाई ह्युमन रिसोर्स भनेर आज भनिन्छ, मानव बुद्धिको प्रयोग गरेर गर्न सकिने कुराहरूमा हामीले जोड दियौँ भने हाम्रा लागि सबभन्दा सहज कुरा त्यो हुने मैले देखेको छु। तर त्यसको लागि नेपालले शिक्षामा धेरै ठुलो लगानी गर्नुपर्नेछ। संसारमा कैयौँ देशहरू छन् जसले जिडिपीको 5% गरिरहेका छन्, कसैले 10, कसैले 15, कसैले 20% गरेका छन्। नेपाल जस्तो देशको अहिलेको आवश्यकता हेऱ्यो भने हामी त्योभन्दा पनि धेरै कति गर्न सक्छौँ, तर त्योभन्दा अगाडि लगानी मात्रै गऱ्यो भने बालुवामा पानी पनि हुन सक्छ। त्योभन्दा अगाडि हामीले शिक्षा हाम्रो कस्तो हुनुपर्ने भन्नेमा पर्याप्त अनुसन्धान गर्नुपर्नेछ। त्यसका लागि हाम्रो जनशक्ति कहाँ गइरहेको छ? आजको दुःखद भए पनि व्यवहारिक यथार्थ के हो भने हाम्रो जुन युवा जनशक्ति हो त्यो त अन्तै गइरहेको छ। यहाँबाट एमए गरिसकेका, सानो सङ्ख्यामा पिएचडी गरिसकेका मान्छे फेरि विदेशमा गएर नर्सिङ कोर्स गर्दैछन्, विदेशमा गएर ग्यास स्टेसनमा त्यहाँ काम गर्दैछन् भने त्यसलाई कसरी हेर्ने? अथवा यहीँ बसेको छ भने पनि बीएससी गरिसक्यो तर बिजुलीको फ्युज गयो भने मिलाउन जान्दैन भने कस्तो हामी गर्दैछौँ? अथवा संसारको कुरो थाहा पायो तर घर बाहिरको तितेपाती पनि चिन्दैन, गन्धे झार पनि चिन्दैन, घैया र गहुँ बिचको फरक पनि चिन्दैन। म त विश्वविद्यालयमा पढाउँदाखेरिमा मलाई नेपालमा यस्तो अवसर मिल्यो, म पढ्दाखेरिमा पनि म त्रिभुवन विश्वविद्यालयमा पनि पढेँ, पूर्वाञ्चल विश्वविद्यालयमा पनि पढेँ, पोखरा विश्वविद्यालयमा पनि पढेँ र नेपाल संस्कृत विश्वविद्यालयसँग पनि मेरो अनुसन्धानको सम्बन्ध रह्यो। अनि पढाउने क्रममा पनि मैले विद्यालय तहमा 8, 9, 10 कक्षालाई पनि मैले पढाएँ, 11, 12 कक्षालाई पनि पढाएँ र माथिल्लो तहमा पढाउँदाखेरिमा पनि त्रिभुवन विश्वविद्यालय अन्तर्गत पनि पढाउने मौका मिल्यो, पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत पनि पढाउने मौका मिल्यो र लामो समयदेखि काठमाडौँ विश्वविद्यालय अन्तर्गत म पढाइरहेको छु र अनेक देशका अनेकौं विश्वविद्यालयहरूमा गएर प्रत्यक्ष पढाउने मौका पनि मिल्दाखेरिमा विद्यार्थीहरूसँग धेरै नै यो अन्तर्क्रिया अन्तर्संवाद हुने मौका मिल्छ। र खास गरी नेपालकै सन्दर्भमा केन्द्रित भएर भन्दाखेरिमा बीए एमए पढ्ने विद्यार्थीलाई पनि कतिपय नेपालीका शब्दहरू ऊ लेख्नै जान्दैन र अङ्ग्रेजीमा पनि उसको खासै स्तरीय अङ्ग्रेजी छैन। भनेपछि हामी त धोबीको कुकुर घरको न घाटको, कि घरमा भए भेटिन्छ कि घाटमा भए भेटिन्थ्यो, घरबाट हिँडिसक्यो घाटमा पुगेको छैन, नेपाली छोडिसक्यो, नेवारी छोडिसक्यो, मगर गुरुङ राई लिम्बू आफ्नो जे भाषा हो मैथिली भोजपुरी अवधि डोट्याली छोडिसक्यो, अङ्ग्रेजी पनि जान्दैन। र अङ्ग्रेजी पनि फेरि कसरी पढाइरहेका छौँ भने नर्सरीदेखि प्ले ग्रुपदेखिबाट भनौँ 2-2.5 वर्षको बच्चालाई लगेर भर्ना गर्न थालेको, त्यो दिनबाट अङ्ग्रेजी सिकाउन थालेको, मास्टर्स गरिसक्यो, अङ्ग्रेजी धाकड तरिकाले बोल्न जान्दैन। ल बोल्दा त आफ्नो आफ्नो संस्कृति अनुसार एकछिन फरक पर्ला, कमसेकम लेख्न त जान्नुपर्ने, त्यो पनि जान्दैन। यसरी पढाइरहेका छौँ कि आफ्नो विद्यालयमा स्कुलमा मातृभाषा बोल्यो भने जरिवाना तिराउने गरी पढाउँदा पनि जान्दैन। भनेपछि कहीँ त यो समस्या छ नि त। जबकि संसारमा विभिन्न देशहरूले आफ्नो मातृभाषामा अथवा राष्ट्रिय भाषामा शिक्षा, आधारभूत शिक्षा दिइसकेर 6 महिना कुनै पनि भाषाको प्रशिक्षण दिएपछि बोलीचाली व्यवहार संसारभरि गएर गर्न सक्ने, त्यही मातृभाषी भएकाहरूसँग गर्न सक्ने बनाएका छन् भने 2 वर्ष कुनै पनि भाषा सिकाएपछि जसलाई एकाडेमिक राइटिङ भन्छ नि, त्योसम्म गर्न सक्ने अरूले बनाइरहेका छन्। हामी अङ्ग्रेजी सिकाउनको लागि 18-20 वर्ष लगानी पनि गरिरहेका छौँ, पैसा पनि लगानी गरिरहेका छौँ, तर परिणाम केही पनि छैन। र नेपाली पनि नजान्ने, आफ्ना स्थानीय अरू भाषा जन्मको जुन भाषा हो त्यो बेलादेखि त्यो भाषा पनि नजान्ने, अङ्ग्रेजी पनि नजान्ने, कहिले कहिले कोरियामा खुल्यो अरे रोजगारी भनेपछि हुरुर कोरियन सिक्न जानुपर्ने, कहिले इजरायलमा खुल्यो अरे भनेपछि हिब्रू सिक्न जानुपर्ने, कहिले अरबी सिक्न, कहिले मलेसियन भाषा सिक्न जानुपर्ने, अब ल पर्यटक धेरै आउने भए अरे भनेर चाइनिज सिक्नुपर्ने, अनि छेउमा यत्रो सबै हाम्रो व्यवहार चल्ने देश यतापट्टि छ भनेको हुनाले हिन्दी सिक्नुपर्ने। यो अवस्थामा स्वेच्छाले जति सिक्दा पनि हुन्छ, किनभने मानिस बहुभाषिक प्राणी रहेछ र बहुभाषिक हुँदाखेरिमा यो मस्तिष्क झन्झन सक्रिय हुने रहेछ भन्ने त प्रमाणितै भइसकेको छ। तर बाध्यताको यो जुन सिकाइ छ त्यसले त ज्ञानको तहमा दिँदैन नि, सिपको तहसम्म केही काम भए तापनि ज्ञानको तहमा दिँदैन। जबकि समुन्नत हुनको लागि ज्ञानको तहसम्म नपुगी हुँदै हुँदैन। र नैतिकता यो सबैलाई जोड्ने कसरी गर्न सकिन्छ भन्ने कुराको ठुलो चुनौती छ। र यो जुन अखिल नेपाली विद्यार्थी सङ्घले यो आज जुन कार्यक्रम आयोजना गर्यो, डाक्टर नरेन्द्र सिंह ठकुन्ना र डाक्टर गोविन्द शरण उपाध्यायको विचार हामीले सुन्यौँ भने यसरी नै धेरैजना विद्वानहरूलाई जोडेर, विद्वान भनेको एउटा औपचारिक डिग्री लिएका विश्वविद्यालयतिर रहेका यस खालका पनि हुन् भने अर्का विद्वान भनेको जो सहज बुद्धिबाट व्यावहारिक जीवनबाट सिकेका ती पनि विद्वान, यो सबैलाई जोडेर एक ठाउँमा ल्याएर अनुसन्धान गरिसकेर हामीले शिक्षा नीति बनाउन सक्यौँ भने त्यो बढी व्यावहारिक हुन्छ भन्ने मैले ठानेको छु। केही हाम्रा आधारभूत मान्यताहरू छन्। मैले अघि सहृदयता दर्शनको कुरा गरेँ, स्थिति गत्यात्मक प्रगतिवादको कुरा गरेँ र जोड्दाखेरिमा विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्धलाई जोड्नुपर्छ भन्ने कुरा गरेँ र अनि अनुसन्धान उद्यमशीलता विकासको कुरा गरेँ, त्यस्तै गरेर आविष्कार, नवाचार र नैतिकताको कुरा गरेँ। यी केही हाम्रा आधारभूत मान्यताहरू पक्कै छन्। तर आज यो बिन्दुमा यसरी बोल्दाखेरिमा मैले एउटा चटकेले फुट्ट केही कुरो निकालेर दिएर देखाए जस्तै शिक्षा नीति यही हो, यस्तै गर्नुपर्छ भनेर भन्यो भने त्यो पनि आफैमा फेरि व्यवहारिक हुँदैन। सारमा मैले के भनिरहेको छु भने हामी शिक्षा यस्तो हुनुपर्छ, शिक्षा कसरी अगाडि बढ्नुपर्छ भन्नेमा आधारभूत प्रस्तावनात्मक, आधारभूत यो अवधारणात्मक र विश्व दृष्टिकोणमा अलमल्ल नपर्नु पर्ने गरी आधारहरू बनेका छन्। अब त्यसलाई व्यवहारिक तहमा कुन तहमा कसरी गर्ने हो, पूर्व प्राथमिक तहमा कसरी, प्राथमिक तहमा कसरी, माध्यमिक तहमा अनि देखि विश्वविद्यालय तहसम्म कसरी लाने हो र हाम्रा जनशक्तिहरूमध्ये कस्ता जनशक्तिलाई भोकेसनलमा पठाउने हो, कस्तालाई टेक्निकल भनेर भनिन्छ नि त्यसमा पठाउने हो, कसलाई नेचुरल साइन्समा पठाउने हो, कसलाई सोसल साइन्समा पठाउने हो र कसले यो मानवीय कला यो चाहिँ यो क्षेत्र पढ्ने हो, कस्तो भयो भने कस्तो पात्रता भयो र 5 वर्ष पढेपछि ती कहाँ पुग्ने हुन्, 10 वर्ष पढेपछि, 15 वर्ष, 20 वर्ष पढेपछि कहाँ पुग्ने हुन् र हाम्रो समग्र राष्ट्रिय लक्ष्यमा हाम्रो शिक्षासँग सम्बन्धित लक्ष्य के हो भन्नेमा थप हामीले काम गर्नुपर्छ। र यस्तो यो पहल लिएकोमा म यो अखिल नेपाली विद्यार्थी सङ्घलाई फेरि पनि सराहना गर्न चाहन्छु। आज हामीले जति कुरा गर्यौँ यो एउटा पूर्वपीठिका मात्रै हो। हाम्रा आफ्ना आग्रह पक्कै छन्, तर समाजमा यो आग्रहभन्दा फरक कोण, फरक कित्ता, फरक वर्गका मानिसहरू पनि पक्कै छन् र ती सबैसँग नेपालका मात्रै नभएर नेपालभन्दा बाहिरकासँग पनि सहकार्य हामी पक्कै अघि बढाउनेछौँ र नेपाललाई पनि उपयुक्त हुने र सँगसँगै जुन वैश्वस्थानिक मैले अघि भने त्यो परिवेश छ, त्यो परिवेशमा नेपालका नागरिकलाई वैश्वस्थानिक नागरिक, एउटा विश्व नागरिक पनि र नेपालका नागरिक पनि यो दोहोरै भूमिकामा सुयोग्य बनाउन सक्ने शिक्षा प्रणाली हामीले बनाउनु छ। आजको यो चिन्तनमा यति मात्रै मैले भने र यो अघि नै मैले भने यो अविच्छिन्न अगाडि बढ्ने नै छ र अन्य अवसरहरूमा फेरि थप हामी यसमा चर्चा परिचर्चा गर्ने नै छौँ। अहिलेलाई मैले मेरो कुरो यहीँ टुङ्ग्याएँ। सबैजनालाई म अभिनन्दन गर्न चाहन्छु। नमस्कार।